नमस्कार, म अर्जुन थपलिया। आज म एउटा नयाँ विषयको रिपोर्ट गर्न गइरहेको छु। मेरो हातमा एउटा 4 पानाको कागज छ। सायद यो कागज गोलबजार नगरपालिकाको प्रत्येक मतदातासँग हुनुपर्थ्यो, तर मलाई लाग्छ जहाँसम्म छैन होला कसैसँग। र जसले यो दस्तावेज प्रकाशन गरेको हो उसँग पनि छैन होला। यो दस्तावेज हो अहिलेका गोलबजार नगरपालिकाका मेयर श्याम श्रेष्ठले निर्वाचनको बेलामा जनता समक्ष बाचा गरेको घोषणापत्र। यो 4 पानाको छ। म यहाँ देखाउँछु। यहाँ हेर्नुहोस्, उहाँहरूको फोटोसहित छ। यो मैले फोटोकपी गरेर त्यति क्लियर देखिएको छैन, फोटोकपी छ मसँग। र यो सबैले राख्नुपर्ने हो, तर मलाई लाग्छ यो श्याम श्रेष्ठसँग पनि छैन होला। र यो विगत 4 वर्षमा जुन बाचा मैले जनतासँग गरेको थिएँ त्यसमा के के छ मैले गरेको बाचा भनेर उनले उल्टाएर कहिले हेरेको छैन होला। र यो घोषणापत्र यहाँ जारी गर्ने नगर निर्वाचन 2079मा हाम्रो प्रतिबद्धता भनिएको छ र नेपाल कम्युनिस्ट पार्टी एमाले नगर कमिटी गोलबजार नगरपालिकाले जारी गरेको छ यो। तर नेकपा एमालेको गोलबजार नगर कमिटीले यो विगत 4 वर्षमा कहिले पनि बैठक गरेर हाम्रो घोषणापत्रमा के के छ र हाम्रो जनतासँग के के कबुल थियो र त्यो के के पुरा गर्यौँ हामीले भनेर कहिले छलफल भएको छैन होला। र पार्टीको सम्पूर्ण शक्ति लगाएर जितेर मेयर भइसकेपछि यो पल्टाएर हेर्नुपर्छ र यो पुरा गर्नुपर्छ भन्ने कहिले सोचिएन। र किनभने नगर कमिटीको नियन्त्रणमा हुनुपर्ने हो गोलबजार नगरपालिका, किनभने पार्टीले जिताएको हो नि। तर पार्टी नै मेयर श्याम श्रेष्ठ र लीलानाथ श्रेष्ठको नियन्त्रणमा भएपछि कसले प्रश्न उठाउने कि हाम्रो प्रतिबद्धता के थियो हैन, र हामीले के के वचनहरू पुरा गर्यौँ भनेर कसले हेरिदिने? किनभने लीलानाथ श्रेष्ठ भनेकै एमाले, एमाले भनेकै लीलानाथ श्रेष्ठ भयो। मधेसमा एक व्यक्तिको हातमा सबै जमिनदारी गयो है। र यो नेकपा एमाले भनेको लीलानाथ श्रेष्ठको वीरता भयो र त्यो उसले त्यो वीरतामा जसरी राईदाई गरे पनि भयो, त्यो स्थिति भयो। र यो घोषणापत्र हेरिएन। अब म आज यो घोषणापत्र किन निकाल्दैछु भने अब हामी त सञ्चारकर्मी हौँ, हामीले राखेका हुन्छौँ यस्ता चिजहरू, दस्तावेजहरू। अहिले आजका दिन चैत्रको 23 गते गोलबजार नगरपालिका वडा नम्बर 2 गागन खोलामा भएको खेल मैदानमा 9औं मेयर फुटबल प्रतियोगिता, मेयर कप फुटबल प्रतियोगिता सुरु हुँदैछ। विभिन्न ठाउँका 8वटा टिम बोलाएर यहाँ खेल मैदानमा खेल सुरु गरिँदैछ। खेलकुद राम्रो कुरा हो हैन, तर अब सस्तो लोकप्रियताको लागि मेयरको फोटो ब्यानरमा छापेर लाखौँ खर्च गरेर, करोड त नभनौँ लाखौँ खर्च गरेर खेल सुरु गराइँदैछ र सस्तो लोकप्रियता कमाउनको लागि। त्यो खेलको बारेमा चिरफार त म पछाडि गर्छु। अझै खेल विकास हुनुपर्छ, तर खेलकुदका नाममा बजेट हरेक वर्ष छुट्यायो। मेयर कपको नाउँमा 25 लाख रुपियाँ बजेट छुट्यायो, खर्च गर्दाखेरि 50 लाख गर्यो हैन, र जनतालाई थाहा हुँदैन कति खर्च भयो भनेर, पारदर्शिता छैन, खेलाडीलाई थाहा हुँदैन हैन। र फुटबलको विकास गर्ने भनिएको छ, बाहिर बाहिरबाट विदेशी समेत बोरो खेलाडी ल्याएर खेलकुद गरायो, मनोरञ्जन गरायो, पैसा कमायो, कमिसन खायो। तर गोलबजारमा कुनै एउटा यस्तो सार्थक फुटबल टिम पनि बन्न सकेन र बालबालिकाहरू, किशोर किशोरीहरू र युवाहरूमा खेलकुदको त्यस्तो विकास पनि हुन सकेन, न कुनै खेल एकाडेमी बन्न सक्यो। बस एउटा सिजन आउँछ, 10 दिनसम्म खुब खेलकुद मचाइन्छ, मनोरञ्जन गरिन्छ र मेयर श्याम श्रेष्ठको लागि र उनका छोरा सुमित श्रेष्ठका लागि खाने बाटो हुन्छ है। त्यहाँ अहिले खेल मैदानमा हेर्नुहोला, त्यहाँ मञ्चमा हैन जसलाई बोलाइन्छ त्यसको 50% उसका आसेपासे दाजुभाइ, दिदीबहिनी, भाउजू, छोरी, नन्द सबै बोलाइन्छ, आसन ग्रहण गराइन्छ हैन, र त्यहाँनिर भाषण गराइन्छ। खैर अहिले त यो यसपालिको निर्वाचनपछि लीलानाथ श्रेष्ठको लज्जास्पद पराजयपछि अलिकति चौडवा तरबार अलि हच्किएको छ पक्कै पनि, र बदमासीको त्यो सीमा पार गर्ने आँट नगर्ला र गर्यो भने पनि त्यो दुस्साहस होला, तर हेर्दै जाउँ। तर आज यो खेलमा सुरु हुनुभन्दा 10 घन्टा अगाडि म यो नेकपा एमाले गोलबजार नगर कमिटीले श्याम श्रेष्ठलाई जिताउनको लागि जारी गरेको घोषणापत्र यो 4 पानाको छ, यो यसको विश्लेषण आजदेखि थाल्दैछौँ। के गर्यो, यसमा के के बाचा गरिएको थियो र कति प्रतिशत बाचा पुरा भयो, के के काम पुरा गर्यो भनेर यसको विश्लेषण म गर्दैछु। र यो सबै एकै दिनमा त भ्याइँदैन, तर आज म यसको स्वास्थ्य क्षेत्रतिर के के गर्यो भनेर म यहाँ 6 नम्बरमा स्वास्थ्य भनेर राखिएको छ, म पढेर सुनाउँछु यहाँहरूलाई। र यो काम यति भएको छ कि छैन सम्बन्धित ठाउँमा गएर पनि म देखाउँछु है। यसमा लेखिएको छ स्वास्थ्यमा, हेर्नुहोस् है, श्याम श्रेष्ठले चुनावमा भोट माग्नका लागि जारी गरेको घोषणापत्रको 6 नम्बरमा स्वास्थ्य लेखिएको छ र यसमा के के लेखिएको छ र कति पुरा भएको छ हेर्नुहोस्। एकल महिला, वृद्ध वृद्धा र दलितहरूलाई एक एक 1 लाखसम्मको स्वास्थ्य बिमाको व्यवस्था गर्ने। हेर्नुहोस्, फेरि पढ्छु म, एकल महिला, वृद्ध वृद्धा र दलितहरूलाई 1 लाखसम्मको स्वास्थ्य बिमाको व्यवस्था गर्ने। नगरभरिका जति दलित छन्, एकल महिला छन् र वृद्ध वृद्धा छन्, उनीहरूलाई स्वास्थ्य बिमा गरिदिने भनेका थिए। एकजनाको पनि अहिलेसम्म गरेको छैन र गरेको छ भने दाबी गरेर देखाउन्, फल्ना फल्नाको गरेको छु भनेर। 4 वर्ष अगाडि जनतासँग भोट लिनको लागि दाबी यो पेश गरिएको यो घोषणापत्र, जुन यो झुट पत्र, ठगी पत्र भनौँ अब यसलाई, यो अहिले मेरो हातमा छ र म यहाँहरूलाई पढेर सुनाउँदैछु। एकजना कसैको स्वास्थ्य बिमा गराइएन। दोस्रो बुँदा, पालिकाभित्रका सबै स्वास्थ्य संस्थाहरूको स्तर उन्नति तथा स्वास्थ्यकर्मीहरूको उचित प्रबन्ध गर्ने। सबै 13वटा वडामा स्वास्थ्य चौकीहरूको स्तर उन्नति गर्ने भनिएको छ। गोलबजार स्वास्थ्य चौकीको अवस्था हेर्नुहोस् गएर, सुँगुरको खोरभन्दा पनि फोहोर छ त्यो ठाउँ। सुँगुरको खोर बरु अलि सफा होला, त्यो स्वास्थ्य चौकीको अवस्था त्यस्तो दुर्दशा छ है। र कुनै पनि स्वास्थ्य चौकीमा उचित प्रबन्ध भने त स्वास्थ्यकर्मीको। मुक्सार 1 नम्बर वार्डमा चाहिँ प्रसुति सेवाको उपलब्ध छ त्यहाँ, तर स्वास्थ्यकर्मी छैन। त्यहाँ बर्थिङ सेन्टर बनाइएको छ तर स्वास्थ्यकर्मी छैन। कुनै पनि स्वास्थ्य केन्द्रमा स्वास्थ्यकर्मी छैन, पुरा जनशक्ति छैन। र सबै स्वास्थ्य चौकीहरू लगायत सबैको चाहिँ भौतिक संरचनाहरू र स्वास्थ्य उपकरणहरूमा कमी छ। माखो मारेन यसमा पनि। तेस्रो, सरसफाई मैत्री, अपाङ्ग मैत्री स्वास्थ्य संस्था बनाउने। सरसफाई मैत्री स्वास्थ्य संस्था बनाउने भनेको छ। यसमा कुनै स्वास्थ्य चौकीमा सरसफाई छैन। गोलबजारकै स्वास्थ्य चौकीलाई हेर्नुहोस्, त्यहाँ नाक थुनेर उभिनुपर्ने अवस्था छ है। त्यो नालाको पानी चारैतिर जमेर फोहोर भएर। र गोलबजारको बर्थिङ सेन्टरलाई गएर हेर्नुहोस् कुन अवस्था छ। 21औं शताब्दीमा बाख्रा बान्ने खोर पनि त्योभन्दा राम्रो छ, त्यस्तो बर्थिङ सेन्टर चलिरहेको छ है। र अपाङ्ग मैत्री बनाउने भनेको कुनै पनि स्वास्थ्य चौकीहरू केही अपाङ्ग मैत्री बनेन। यो पनि एउटा ठगी बुँदा नै भयो। अर्को, जिल्लाभित्र सुत्केरी गराउने महिलाहरूलाई निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने। यसमा कति अन्याय भएको छ थाहा छ? नगरपालिकाले निशुल्क सेवा त दिएन दिएन एम्बुलेन्स सेवा सुत्केरी महिलाहरूको लागि गराउनलाई। नेपाल सरकारले जुन वार्षिक बजेट पठाउँछ त्यो महिलाहरू सुत्केरी हुनलाई, सुत्केरी व्यथा लागेपछि एम्बुलेन्समा राखेर जुन अस्पतालमा पुर्याउने खर्च नेपाल सरकारले पठाएको बजेट पनि फ्रिज भएर गयो, तर कुनै महिलालाई प्रदान गरेन। यो अवस्था छ। त्यो बजेट फ्रिज गराइएको छ। जुन नेपाल सङ्घीय सरकारले, प्रदेश सरकारले जुन बजेट पठायो कि सुत्केरी हुँदा महिलाहरूलाई त्यो पैसा दिनु, एम्बुलेन्ससम्म खर्च जानलाई, त्यो पनि फ्रिज गरेर पठायो, तर बाँडेन। आफूले त दिने कुरै छोडौँ। यो अवस्था छ। नगरभित्र कम्तीमा एक स्वास्थ्य संस्थालाई जिल्ला अस्पताल सरहको सेवा सुविधा दिने गरी स्तर उन्नति गर्ने भनिएको छ। ल भन्नुहोस्, के गोलबजार नगरपालिकामा जिल्ला अस्पताल सरहको कुनै सरकारी अस्पताल छ? छैन। मेयर देवनाथ शाहकै पालामा 15 बेडको एउटा अस्पताल बनाउने भनेर टेन्डर निकालियो। त्यो टेन्डर अनुसार लीलानाथ श्रेष्ठ र श्याम श्रेष्ठको घरै छेउमा अस्पताल बनाउने भइयो।
त्यो अस्पताल बनाउन सुरु गरेको 5 वर्ष बितिसक्यो, अहिलेसम्म आधा पनि काम भएको छैन। अर्नामामा अस्पताल तयार भयो। अस्ति लीलानाथ श्रेष्ठले चुनावमा हैन अर्नामाको अस्पताल, जुन अस्पताल उनले बनाएकै होइन, उनले त्यो बजेट ल्याएकै होइन, त्यो अस्पतालको फोटो खिचेर मैले बनाएँ भनेर हाले कि, तर आफ्नै घर छेउको अस्पताल, आफ्नै घरको अगाडि 100 मिटरको अगाडिमा तानेर लगेको अस्पताल अधुरै छ, त्यसको फोटो हाल्न सकेनन्। यहाँ श्याम श्रेष्ठको बाचा थियो 5 वर्षभित्र जिल्ला अस्पताल सरहको एउटा स्वास्थ्य संस्था बनाउने, तर उनले के गरे भने बरु प्राइभेट अस्पतालहरूको उद्घाटन गर्न गए, तर सरकारी अस्पताल बनाउन सकेन। दुर्भाग्यवश गोलबजार जस्तो 65,000 जनसङ्ख्या भएको एउटा नगरपालिकामा सरकारले सरकारी स्तरबाट नगरपालिका स्तरबाट एउटा एमबिबिएस डाक्टर समेत राख्न सकेको छैन र सेवा दिन सकेको छैन। यो अवस्था छ। हेर्नुहोस् उसको ठगी पत्रमा। अब अर्को कुरा छ, यहाँ हेर्नुहोस् एउटा, यो एकदम सजिलो काम थियो, यो गर्नलाई कुनै खर्च पनि लाग्ने थिएन, एउटा निर्णय गरेर अलिकति कडाइ गर्दै भए हुन्थ्यो। ध्वनि प्रदूषण मुक्त गर्न डिजे बजाउन पूर्ण रूपमा निषेध गर्ने भनिएको थियो, यो घोषणापत्रमा लेखेको छ। 4 वर्ष भयो, के गोलबजारमा डिजे बज्न बन्द भएको छ? पूर्ण रूपमा निषेध भएको छ? आंशिक रूपमा पनि निषेध भएको छैन। यसको लागि कुनै बजेट चाहिएको थिएन। एउटा नगरपालिकाले निर्णय गरेर प्रहरीलाई लेखेर दिएर 10 दिन अनुगमन गरिदिएर 10 दिन नगर प्रहरी खटाइदिएको भए यो नियन्त्रणमा आउने थियो। तर यति सानो काम पनि गर्न सकेन जुन घोषणापत्रमा लेखिएको छ। यो अवस्था रह्यो। अब अर्को कुरा, अर्को पक्ष हेर्नुहोस्। अर्को पक्ष के हेर्नुहोस् भने यो 1 2 3 4 5 6वटा बुँदा स्वास्थ्यमा लेखिएको छ। 6 का 6 बुँदामा सिनको सार्न सकेन नेकपा एमालेको स्थानीय सरकारले, अर्थात् मेयर श्याम श्रेष्ठको नेतृत्वमा। योदेखि कुनै मतलब छैन, तर श्याम श्रेष्ठ मेयरले त्यही काम गर्छ जहाँबाट कमिसन ठुलो आउँछ। अहिले यहाँ फुटबल खेल्छ, 25 लाख रुपियाँको बजेट छ, 50 लाख खर्च हाल्छ है। र यसको आसेपासे यसको हर्ताकर्ता सबै डाडु पुन्यु चलाउने उनकै परिवारको मान्छे होला, उनकै पार्टीको, उनकै परिवारको त्यही मान्छे हुन्छ जसले अराएको टेर्छ र भनेअनुसार बिल पेस गरेर कमिसन आफूलाई दिन्छ। कम्तीमा योभन्दा पुरानो मेयरले सूचना निकालेर स्थानीय क्लबहरूको बिचमा प्रतिस्पर्धा गराएर पालो गरेर यसपटक यो क्लबलाई, अर्को पटक यो क्लबलाई, अर्को पटक त्यो क्लबलाई खेलकुद गराउन मौका दिन्थ्यो। तर अहिले त्यो छैन। श्याम श्रेष्ठ आएपछि यो चौथो पटक हो यो खेलकुद हुँदैछ, 9औं मेयर गोल्ड कप प्रतियोगिता। चारै पटक अझ उनका स्वजातीय बन्धुहरू, भाइ भतिजाहरू, नातागोताकाहरू, कृपा पात्रहरूले नै यो सबै हालीमुहाली गर्छन् र बजेट पेस गर्ने बेलामा, खर्च पेस गर्ने बेलामा बिल बनाएर दोहोरो पैसा निकालिन्छ। यस्तो अवस्था छ यहाँ। कुनै पनि खेलकुदको आजसम्म यो तेस्रो गोल्ड कप गराए, यो चौथो पटक गराउँदैछन् श्याम श्रेष्ठले, कुनै पारदर्शिता गरिँदैन। यति खेलमा खर्च भयो भनेर कुनै पारदर्शिता गराइँदैन है। अहिले अवस्था बदलेको छ, तर पनि व्यवहार बदलिरहेको छैन। र यसतर्फ म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि ध्यान आकर्षण गराउन चाहन्छु र यसैतर्फ म नेपाल सरकारको, अहिले बालेन सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु कि गोलबजार नगरपालिकामा यस्तो लुट छ, यस्तो छ। अब आज मैले यो जुन 6वटा बुँदा देखाएँ, यो 6वटै बुँदाको लागि चाहिँ म ठाउँ ठाउँमा गएर, जस्तै गोलबजार नगरपालिकाभित्र रहेको स्वास्थ्य चौकीहरूमा, बन्दै गरेको अस्पतालभित्र, त्यसै गरी अब यो ठाउँ ठाउँ घुमेर है, बर्थिङ सेन्टरहरू घुमेर अनि स्वास्थ्य चौकीहरूमा के छ जनशक्तिको अवस्था सबै बुझेर फेरि यसको विस्तृत रिपोर्ट दिनेछु। आज मैले यो घोषणापत्रबाट 6 बुँदा स्वास्थ्य 6 नम्बरमा लेखिएको 6वटा बुँदाको बारेमा यहाँ मैले व्याख्या गरेँ। अर्को दिन म अब सरसफाइ तथा फोहोर मैला व्यवस्थापनको 7 नम्बर बुँदामा भोलि म यसको बारेमा प्रश्न गर्नेछु र अबको 7 दिनसम्ममा म यो प्रत्येक ठाउँमा गएर श्याम श्रेष्ठको यो घोषणापत्रमा के के लेखिएको छ भन्ने कुरा म यसको विश्लेषण गरेर कति काम भयो भनेर यो देखाउनेछु है। र यो घोषणापत्र बनाउँदाखेरि श्याम श्रेष्ठ मात्रै होइन, गोलबजारको एमालेको नगर कमिटी मात्रै होइन, स्वयं लीलानाथ श्रेष्ठ आफै उपस्थित थिए र अन्तिम ड्राफ्ट उनीहरूले यिनलाई स्वीकृत गरेका हुन् है। र यति यो घोषणापत्र यो 4 वर्षमा न नगर कमिटीले कहिले पल्टाएर हेऱ्यो, न श्याम श्रेष्ठहरूले कहिले पल्टाएर हेरे, न लीलानाथ श्रेष्ठले पल्टाएर हेरे। जनतालाई ठग्ने यो घोषणापत्र अब फेरि नेकपा एमाले लगायत चौडवा दरबार, श्याम श्रेष्ठको परिवार, लीलानाथ श्रेष्ठको परिवार, फेरि मेयरमा उनकै परिवारबाट कोही आउला या अरू कसैलाई उठाउलान्, सोध्नुपर्छ यो घोषणापत्र। उनलाई त लाग्यो होला कसैले जनताले राखेको छैन, तर सञ्चारकर्मीहरूले राखिरहेको हुन्छ। यो जनतासम्म ल्याएको यो मध्ये कुन कुन बुँदा तिमीहरूले गर्यौ, यो बाचापत्र थियो कि ठगी पत्र थियो भनेर चाहिँ सोध्नुपर्ने स्थिति आउँछ र यो बिस्तारै म सबै केलाएर यहाँहरूलाई सुनाउँछु। हस्, आजलाई धन्यवाद।